सो न्यू स्टोर चाहिँ कन्स्ट्रक्सनमा हुँदैछ।
See the looks of my bike. माथि तल मेरो डाउन सुट बनाउन दिएको थियो नि, म आइतबार निस्किनु पर्ने छ।
अनि यहाँ चेस्ट गार्ड छ, chest guard with mobile holder mount। अनि यहाँ ट्राइपोड्सहरू छ हामीसँग।
स्वर्ग पुग्न बरु सजिलो छ, एकचोटि मरेपछि अप्पर डोल्पा अहिलेको लागि इम्पोसिबल छ। So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Yeah, आज त खासै केही काम छैन, सायद यो दुईटा भ्लग जोडिएर आउँछ होला, कुनमा आउँछ थाहा छैन। Just see the looks of my bike कस्तो छ। यता मोबाइल होल्डर पनि अहिले अब हल्लिँदैन यो। यता चाहिँ कलसल उठाउने, अनि यता एउटा बनाउँछु म अब क्ल्याम्प, अहिले एकछिनमा गएर बुझ्छु। This is my day 2 of preparation for long tour. कता हो भनेर चाहिँ छिडन होइन राखिराखौँ। अनि यता मैले जेरी क्यान हालेको छु। यता छ हाम्रो बोतल होल्डर हो है, त्यहाँ चाहिँ पानी राख्न नि मिल्यो या पेट्रोल एक्स्ट्रा राख्न नि मिल्यो कि 5 लिटरले पुगेन भने 2 लिटर त्यहाँ एक्स्ट्रा राखिदिनु पनि पायो क्या हामीले कलसल उठाउनुको लागि। किनकि यो यहीँ मैले किन राखेको भन्दाखेरि हात यहाँ हुन्छ, ठ्याक्कै यसरी चलाउन सजिलो भयो नि त नि होइन, कलहरू उठाउन यस्तो गर्न, अनि यहाँ ट्याक्क गिटारहरू बजाउन सजिलो भयो। अनि यहाँ चाहिँ नेभिगेसन, यसलाई चाहिँ यो यहाँ जान्छ, यहाँ एउटा म माउन्ट बनाउँदैछु, यो चाहिँ नेभिगेसनको लागि युज हुन्छ है। सो अल ओभरमा यस्तो देख्छ लुक्स ल। अनि यो त मेरो इन्स्टा 360 भइहाल्यो। अहिले जस्ट ट्रायल के कस्तो देख्दो रहेछ भनेर सबै चिज राखेर हिँडेको। त्यस बाइक चाहिँ हेभी फिल भइरहेछ मलाई। And yes, this is Suzuki V-Strom SX 250। कतिजना झुकिराख्नु भएको रहेछ यसको प्राइस 4 ल्याक्स हो भनेर, NX 200 सोच्नु भएको रहेछ। NX 200 होइन यो है, यो भनेर सुजुकी V-Strom हो। NX भन्दा त फार बेटरै छ यो बाइक, धेरै नै फार बेटर। अनि या पावरको हिसाबले, स्टेबिलिटीको हिसाबले, कम्फर्टको हिसाबले it's far better. अनि यसको प्राइस चाहिँ 6,09,000 भएको छ अहिलेको रिसेन्ट प्राइस चाहिँ है। त अगाडिको लुक्स कस्तो आइरहेछ, तपाईँहरूलाई कस्तो लाग्यो है? बाइक अलिक फोहोर फोहोर छ, सर्भिसिङ गर्छु यसलाई फ्राइडेसम्म। म मन्डे, सन्डे अर मन्डेमा म एउटा लङ ट्राभल जाँदैछु, अलिक टाढै, हेरौँ कहाँ हुन्छ। अब लङ ट्राभल्सहरू मेरो ब्याक टु ब्याक म पेल्छु, महिनाको दुईवटा जति मेरो लङ ट्राभल आउँछ मेरो युट्युब च्यानलबाट। अहिले किन युट्युब च्यानलमा 1K भन्दा उता भिडियोको भ्युज कट्नै मान्दैन यार। मैले कन्टेन्ट नभेटेर हो कि, मैले कन्टेन्ट नबनाएर हो कि, मैले सिम्पल बनाएर हो कि, युट्युबको त्यो डिमोनिटाइजले त खासै फरक पर्दैन कि। If you have content preparation, त्यो जुन कन्टेन्ट आइडियाज छ भने त्यसले पनि खासै फरक पर्दैन कि यो डिमोनिटाइजेसनले। मैले युट्युबको अल्गोरिदमै बुझ्न सकिरहेको छुइनँ, कतिजनालाई नोटिफाइडै नभएको होला मेरो युट्युबको यो भिडियो आएको छ भनेर होइन, एउटा त्यो पनि रिजन हो। एक दुईवटा भिडियो चाहिँ अलिकति मजाले पेल्ने हिसाबले यार राखिदिनु पर्छ यार। जे होस्, 176K is not a joke होइन, कतिजनाको ड्रिम हुन्छ। At least I have achieved it. मैले त्यही कुरालाई कन्टिन्युटी दिनुपर्छ, रोक्नु हुँदैन। अहिले जाडो महिना छ, म यता अप्पर डोल्पा जान्छु सोचेको थिएँ, त्यहाँको लोकल्सहरूलाई कल गरेको, अहिले त इम्पोसिबलै छ, माथि गाउँमा पनि कोही हुनुहुन्न, सबै लोकलहरू तल झरिसक्नु भयो चिसो धेरै बढेर। अनि या त्यहाँ अब रिभर्सहरू पनि सबै आइस भइसक्यो अरे, अनि जाने त गाडी नै चढेको छैन, अनि बाइक चाहिँ इम्पोसिबलै छ भन्नुभयो। सो मैले नआँटेको। अहिले यस्तो ड्रिम थियो यार, सब प्रिपरेसन गरेको थिएँ यार मैले, आइटिनेरीदेखि हरेक कुरा अप्पर डोल्पा भनेर यार। नो वरिज, अब हुन्छ होला नि त नि कुनै न कुनै सिचुएसनमा होइन, एक न एक दिन त गइहालिन्छ नि। र मेरो पढाइ नै सकिन आँटेको केटा हो, अनि धेरै छैन अब पढाइ सकिन पनि। अहिले चाहिँ म कता जाँदैछु भन्दाखेरि हिजोको भ्लग हेर्नु, आज मैले बुट दिएको थिएँ। यो डे 2 हो मेरो प्रिपरेसनको होइन, लङ टुरको लागि कसरी म प्रिपेयर गर्दैछु त्यो सबै देखाइरहेको छु हजुरहरूलाई। अनि यहाँ मैले बुट दिएको थिएँ त्यहाँ प्रिपेयर गर्न, के अरे अलिकति उयो बुटलाई अलिकति रिपेयर चाहिएको थियो, रिपेयर गर्न दिएको थिएँ, प्रिपेयर भनेछ क्या फेरि। अनि यहाँ हेरौँ अब बुटको अवस्था के छ, प्रिपेयर गर्न सक्नु भएको छ कि नै, रिपेयर गर्न सक्नु भएको छ कि नै, let's check it out. बाइकको यत्रो सामान हालेपछि चाहिँ झ्याउ के हुन्छ भन्दाखेरि सब निकाल्नुपर्छ कि ओर्लिने बेला, झ्याउ चाहिँ त्यही हो। कस्तो देखाएको छ बाइक। यो चाहिँ मेरो अगाडिको ह्यान्डलको लुक्स भयो, यो 2 लिटरको वाटर बोतल, यता यो यस्तो छ है लुक्स चाहिँ अल ओभरमा। कडा देखाएको छ यार बाइक, तर ककपिटको भ्यू पनि दामी देखाएको छ है। सही हो, सही हो। अब यता मेरो अर्को डाउन सुट बनाउन दिएको छु कि, माथि तल एउटै। अब त्यसको हालखबर के छ त्यो पनि बुझ्न जानु पर्यो। लङ ट्राभल अगाडि चाहिँ यस्तो यस्तो सिचुएसनहरू चाहिँ आइरहेको हुन्छ। सो म सायद सन्डेतिर अर मन्डेतिर म ट्राभल गर्छु होला। अलि टाढै सोचेको छु, नजिक त के जानु भनेर होइन। अब जे पनि हुनसक्छ, जे होस् ब्याक टु ब्याक म लङ टुरहरू दिइरहेको छु। अनि होप फर the best के हुन्छ, जे होस् मेरो च्यानलबाट अब अलिकति लङ ट्राभलै पेल्नु पर्ने देखेँ मैले बुस्टिङको लागि, च्यानल ग्रो गर्नुको लागि। इभन तपाईँहरूको लागि पनि मजा आउँछ नि त नि। अब त्यो पहिलाको जस्तो जोस त छैन मसँग कुदाउने ओर्ने होइन। अब कतै कतै त अब के मुड चल्छ कुदाइन्छ होला। अलि उमेर बढ्दै गएपछि अहिले त खासै मन लाग्दैन हौ कुदाउन ओर्न। अब मलाई जानु छ यहाँबाट बालुखानी। यहाँ कस्तो हेब्बी देखायो यार बाइक यार। अलिअलि फोहोर भएछ, यो चाहिँ अलि नमजा देख्ने क्या फोहोरले चाहिँ, तर केही छैन। कस्तो मजा फिल भएको यार यो बाइक हेर्दा पनि। झन् अब ट्राभलिङको बेला त म पछाडि स्याडल ब्याग्सहरू हाल्छु अनि झन् खतरा देख्छ यार त्यसपछि। सो यस आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ अब देखि नै हाल्नुभयो, बुट सोध्न गएको होइन। त्यो मेरो राइडिङ बुट अलिकति च्यात्या थियो, त्यसलाई मैले रिपेयर गर्न दिएको छु। च्यात्या थियो भन्नाले चेन उक्किया थियो कि, चेनलाई रिपेयरमा दिएको छु। अनि त्यसपछि अर्को भनेको मैले त डाउन सुट दिएको छु। डाउन सुट भनेको रेसिङ सुट जस्तै, तर त्यो माउन्टेनरिङ सुट जस्तो हुन्छ क्या। डाउनमा पुरै एकदमै चराको फेदरहरूबाट युज गरेर मैले चिसो ठाउँ जाने भएर मैले त्यो डाउन सुट बनाउन दिएको छु। भोलि पर्सितिर मेरो सर्भिसिङको भिडियो आउँछ होला। मेरो यो चाहिँ बिग्रिरहेको छ फग लाइट, यो पनि स्विच म किन्न जानुपर्ने छ एक ठाउँ है। फग लाइट त बल्न त बलिरहेको छ, दुइटै येल्लो वाइट दुइटै बलिरहेको छ, यो बिग्रिरहेको छ कि। अनि यसको लागि पनि मैले सर्भिसिङमै चेन्ज गर्छु भनेर सोचिरहेको छु। अनि क्ल्याम्प यहाँ एउटा आउँछ, सो त्यहाँ चाहिँ क्ल्याम्प किन भन्दाखेरि यो मोबाइललाई चाहिँ म माथि राख्छु, यसलाई म यता राख्छु कि। यो अहिले अलिकति धेरै नै ग्याजाङ गुजुङ देख्यो नि त नि, अब बाइक चलाइरहेको बेला फोकस गर्नै सक्दिनँ क्या म यस्तो कुराले। अनि यो यहाँ माथि भयो, यो यहाँ भयो भने ठ्याक्कै सिक्वेन्समा बस्छ। या अब डाउन सुट मैले कता बनाउन दिएको छु भन्दाखेरि चाहिँ, ए राजेन्द्र भाइ उतासम्म गएर आउँ न हौ, यहीँ अगाडि सुट बनाउनु दिएको छु क्या मैले।
हेभी भयो।
अझै बनाउँदैछु म यसलाई। अगाडिबाट हेर्दा हेब्बी देखाएको छ।
हेभी देखाएको नि त।
हिजो तिमी जस्तो एउटा मान्छे देखेर आज म टिकटकमा हाल्छु रोक।
म जस्तो?
अँ टिकटकमा हेर न सिधै। अँ एकछिन इन्स्टा हेर ल। यहाँ के छ दाइ, त्यो माथि तल डाउन सुट बनाउन दिएको थियो नि, के छ बन्दैछ कि?
ए सोध्नु न।
खोइ को हुनुहुन्छ यहाँ दाजु? माथि तल मेरो डाउन सुट बनाउन दिएको थियो नि, अस्ति आएको थिएँ त म। अँ कहिलेसम्म रेडी हुन्छ त्यो?
शुक्रबारको भनेको थियो नि।
अँ शुक्रबार शनिबारसम्म रेडी हुन्छ नि, म आइतबार निस्किनु पर्ने छ है।
भइहाल्छ।
ल शुक्रबार शनिबारसम्म जसरी रेडी गरिदिनु, राम्रो फिनिसिङ निकालिदिनु ल। ल let's go. यस्तो एउटाको कति पर्छ?
यो त ट्राफिक पुलिस हो।
ट्राफिक पुलिस भन्दा पनि बाइक चलाउँदा पनि लगाउनु मिल्छ कि यो? ठिक छ, यो पनि बुझौला नि है। बाइक कस्तो देखाएको छ भाइ? हेभी देखाएको छ। निशानलाई भेटेको छैनौ?
अँ, निशान
लाइभमै होला।
लाइभमा छैन।
सो यहाँ केटाहरूको भेप सर्ट छ। अब भेप त खासै प्रमोट गर्न त नहुने हो है, त्यही पनि भेपहरू किन खानुहुन्छ, कसैलाई त एडिक्सन हुन्छ नि त। त्यस्तो बानी छ भने चाहिँ छोड्नु सकभर या छोड्न सक्नु हुँदैन नि, हाम्रो केटाहरूकोबाट किन्नु न। सुजित भाइ अहिले बेलुकातिर त्यहीँ भेटौँ न, म निस्किहाल्नु पर्ने छ कि। अँ ल आइहाल्छु त्यहाँ गएर। सो या गाइस, केटाहरू भन्दै थियो बाइक हेब्बी देखाएको छ भन्दै, which is a good thing. यो पार्ट चाहिँ अलिकति कन्फ्युजिङ भयो मलाई, किन भन्दाखेरि यहाँ तिनवटा सामान भयो नि त नि। यो भएपछि चाहिँ अब बाइकमा ठ्याक्कै फोकस गर्न मिल्दैन, आँखा यहीँ गइरहेको हुन्छ। यसलाई चाहिँ म मिलाउँछु, जसरी पनि मिलाउँछु। धेरै देखियो यो, तर सही रमाइलो भइरहेछ यार, बाइकै हेब्बी फिल भइरहेछ क्या मलाई। अब सर्भिसिङ गर्न छ, अनि त्यसपछि त सर्भिसिङमा योपालि मैले क्लच वायर फेर्नु छ, अलि हार्ड भइरहेछ। एक्सिलेटर वायर पनि म फेरिदिन्छु, थ्रोटल वायर फेरिदिन्छु, सो that मेरो एक्सिलरेसन स्मुथ हुन्छ। अनि मोबिल फिल्टर, एयर फिल्टर, त्यही त हो नि। अहिलेसम्म सबै सोरुमकै युज गरेको छु, बाहिरको केही हालेकै छुइनँ मैले। अब त्यो मान्छेहरूले हाल्छ त बुस्टर सुस्टर के के हो के के हो नाना थरी, त्यो चाहिँ अहिले हालेको छुइनँ। मलाई त्यत्तिको अलिकति अलि त्यो पावर अपग्रेड गर्ने मन छैन कि, जे छ ठिक छ यतिमै। अब अमित दाइलाई एकलट भेट्छु अनि त्यसपछि भेट्नु पर्ला है। भ्लग त एन्ड गर्नु पऱ्यो, जसो तसो भए पनि डेली भ्लग दिन खोजिरहेको छु मैले। मैले पोखरामै भनेको थिएँ नि म आएपछि यस्तो दामी भ्लग पेल्छु भनेर।
यता अमित दाईकोमा यहाँ हाम्रो जुन मेरो पहिलाको मेरो गाह्रो छको स्टोर थियो, अलिअलि सामान थियो, त्यो अमित दाईकोमै हालिदिनु लाग्यो। अनि त्यहीँबाट दाईले बेच्नुहुन्छ। सो तपाईँहरूलाई केही कुराहरू चाहिएको छ भने त्यहाँ अहिले म देखाउँछु के के सामानहरू छ होइन। अनि त्यो सामानहरूको लागि चाहिँ एउटा नम्बर राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ तपाईँहरूले कल गरेर अर्डर गर्न सक्नुहुन्छ। होल नेपाल डेलिभरी होइन त दाई? अनि यहाँ तल मोटो एन्ड माउन्ट्स भन्ने पनि छ मेरो, त्यहाँ पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ केही चाहियो भने, यो छ कि नै भनेर म्यासेज गर्नु मोटो एन्ड माउन्ट्समा, डिस्क्रिप्सनमा राखिदिन्छु म त्यसको लिङ्क। अनि तपाईँहरूले भ्लगिङको एक्सेसोरिजहरू, राइडिङको एक्सेसोरिजहरू किन्न सक्नुहुन्छ है। अलिअलि सामान छ, धेरै पनि होइन, थोरै थोरै छ। अब त्यो चाहिँ त्यहीँ स्टोरमै राखिदिनु पर्ला, घरमै थन्काएर राख्नुभन्दा पनि भनेर के।
राइट गाइज, हामीसँग सामानहरू चाहिँ यो छ, यो पन्जाहरू त यो त बाइकको सामान भयो, यो बाइकको स्लाइडरहरू छ। अनि यहाँ चेस्ट गार्ड छ, chest guard with mobile holder mount। अनि यहाँ ट्राइपोड्सहरू छ हामीसँग। अनि यो ट्याङ्क ब्याग छ, तपाईँको मोबाइलहरू राख्नु मिल्छ, हुकोको माइकहरू छ है। सो या, अनि त्यसपछि यिनीहरू भयो गोप्रो 8को लागि, हिरो 9, 7, 6को लागि टेम्पर्ड ग्लासहरू छ, ट्राइपोडहरू छ। अनि यहाँ यस्तै यस्तै छ अहिले चाहिँ। मोबाइलको लागि माइकहरू छ। अनि यहाँ हिरो 6, 7को लागि सिलिकन कभरहरू, यो फ्याटोफुट्टो छ। ल झ्याप्प झ्याप्प अर्डर गरेर किनिदिइहालौँ। सो न्यू स्टोर चाहिँ कन्स्ट्रक्सनमा हुँदैछ है। अनि यहाँ गाह्रो छको सामानहरू यहाँ राखिदिएको छु मैले।
अनि यहाँ यो मेरो होइन, दाईको हो है। अब यहाँ बिस्तारै सामानहरू झर्दैछ, अहिले चाहिँ एकदम बिगिनिङ हो। सो यो चाहिँ अहिले एकदम बिगिनिङमा छ। अब यहाँ चाहिँ तपाईँहरूको यो मात्रै नभएर गोप्रो रिपेयर, गोप्रोको सामानहरू, अनि मोबाइलको सबै एक्सेसोरिजहरू, कम्प्युटरहरू रिपेयरिङहरू सबै हुन्छ के। स्टार्टिङ सानो छ तर मान्छेमा स्किल्स चाहिँ धेरै छ। अनि त्यही भएर अब सामानहरू झर्दैछ बिस्तारै। अनि यहाँ हाम्रो यो स्टोरको नाम के छ दाइ? मोबाइल सर्ट भनेर चाहिँ दाइले नाम दिनुभएको छ। अब राख्नु जस मोबाइल सर्ट भनेर चाहिँ कडा अब आउँछ काठमाडौँमा, धमाका मचाउँछ, त्यो टिकटकतिर आउँछ त पुसअप हान्न लगाउने, त्यो लगाउने, त्यस्तो केही पनि चल्दैन यहाँ, त्योभन्दा खतरा चल्छ। सो त्यस्तो हो, मान्छेमा स्किल्स छ, पसल सानो छ, केही छैन। अब यहाँ सामान भरिँदैछ बिस्तारै। अनि या अब गोप्रो सोप्रो ड्रोन स्रोन सबै बन्छ के। अनि तपाईँहरूलाई त अब यो आइफोन कभरको त्यहाँ पुसअप हानेर 200 रुपियाँमा दिइरहेको थिएन, यहाँ त 50 रुपियाँमा दिने धरी अफर आउँछ के। सो कनेक्ट भएर बस्नु, तपाईँहरूकै युजको लागि हुन्छ, किनकि फोन भनेको हाम्रो डेली निडको लागि हो, एन्ड्रोइड होस् आइओएस होस्, होइन त दाइ? अनि त्यही भएर अब न्यू स्टोर यहाँ छ। अब गाह्रो छ एक दुईवटा सामानहरू यहीँ राखिदिएको छु मैले। अब त्यो मोटो एन्ड माउन्ट्स भनेर छ मेरो चाहिँ होइन, त्यहाँ पनि हेर्नु तपाईँहरूको। अब अलिकति राम्रो चल्न थालेपछि म त्यहाँ आफ्नै हिसाबले गर्छु। अनि यहाँ दाइहरूको पनि हामीले जस म आउने चाहिँ अब यतैतिर हो, किनकि यहाँ अब मलाई पनि धेरै सामानहरू चाहिन्छ, अनि यहीँ किन्छु म।
अहिले चाहिँ यो सामानहरू छ, यो चाहिँ खास गरीमा दाईको यो बाहिरबाट आएको सामानहरू हो कि, बाहिर थियो पसल, अनि त्यहाँबाट सार्दा ओर्दा अलिकति झ्याउ भयो। हजुर हजुर, चार्जर। अनि यहाँ दाईको सामानहरू यहाँ अब जाँदैछ, जोस् खतरा हुन्छ यार म्यान।
या भोलिको दिन अब अर्को आउँछ। आज त खासै केही भएन, त्यो क्ल्याम्प नबनाउने सोचेर मैले अप्पर डोल्पा जाने सोचिरहेको थिएँ, त्यसलाई क्यान्सल गरेर अब कुन रुट हुन्छ आज बेलुकामा आइटिनेरी निकालिसक्छु। छ्या, अप्पर डोल्पा नै भएन यार, इम्पोसिबलै छ क्या त्यो, हुन्छ नि अब एभ्रिथिङ is possible भनिन्छ नि लाइफमा। अब कि त त्यहाँ खतरा बस्तीमा मान्छे नै छैन भन्छन् अप्पर डोल्पाको। तपाईँहरूलाई केही इन्फर्मेसन छ भने सेयर गरिदिनु। मैले त त्यहीँको लोकललाई सोधेँ हो, माथि भएको बस्तीमा मान्छे पनि छैन, तपाईँहरू आफै टेन्ट लगेर खानासाना लिएर जानुपर्छ पुग्नुभयो भने। अनि तलबाट हिँड्ने बाटो पनि छैन, सबै त्यो खोलाहरू जमेको छ, आइसै आइस छ, सबै बाटो आइस छ भन्दैन थियो। फेरि बाटो पनि यस्तो होइन कि यस्तो हो बाटो, त्यो हुन्छ नि आइस नहुँदा त मान्छेले यहाँ तार तानेर हुन्छ के गरेर क्रेनमा चढाएर लग्नु पर्थ्यो। अहिले आइसमा त ओहो स्वर्ग पुग्न बरु सजिलो छ, एकचोटि मरेपछि अप्पर डोल्पा अहिलेको लागि इम्पोसिबल छ, माइन्ड नगर्नु त्यहाँ पुग्न सकेन भनेर। यो फगलाइटले घरिघरि बानी देखाउँछ यार, कहिले बल्छ कहिले बल्दैन। भोलि म यसको पुरै भोलि यसको सर्भिसिङ गर्छु। यहाँ म शनिबारसम्म हिँड्न सक्छु होला म अब कुनै टुर। अब आज बेलुकासम्म म एउटा आइटिनेरी राख्छु, 4-5 दिनमा गएर आउने। तर म त्यही ट्रिपलाई पनि रमाइलो बनाउँछु। कसरी भन्दाखेरि क्याम्पिङ, हामी यहीँबाट टेन्टहरू लिएर जान्छौँ अनि यहाँ क्याम्पिङ गर्छौँ हामी। होटेल बस्छौँ, होटेल बस्यो भने फेरि तपाईँहरूलाई त्यहाँ के कस्तो हुन्छ नि, गयो होटेलमा बस्यो, भ्लग एन्ड भयो हुन्छ नि त नि। क्याम्पिङ बस्यो भने टक्क राइड गऱ्यो, क्याम्पिङ बस्यो, अनि यसरी नै सकिन्छ कि। सो त्यही हो, इन्स्टाग्राममा कनेक्ट भएर बस्नु। आजको लागि यति नै, बाई बाई गाइस।